म अब कार्यक्रमलाई औपचारिक रूपमा सुरु गर्न चाहन्छु। कि हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानका आदरणीय अध्यक्ष महानन्द ढकालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आज हामीले कार्यक्रमलाई प्रमुख अतिथि, विशेष अतिथि यसो नगराएर अतिथि ग्रहण गरिदिनु हुन कृतिकारका दाजु आदरणीय खेमराज अधिकारीज्यूलाई म अग्रासनमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। लामो समयदेखि स्तम्भ लेखन र साहित्यिक क्षेत्रमा चाहिँ चिरपरिचित व्यक्तित्व, शिक्षा क्षेत्रमा पनि निकै अग्रणी व्यक्तित्व हुनुहुन्छ आदरणीय दामोदर पौडेल सरलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको पुस्तकका लेखक आदरणीय विष्णु पादुका सरलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। पुस्तक विमोचनका लागि हामीले अध्ययन गरेर आउनुभएको छ आदरणीय खोपीराम ओली सरलाई म आसन ग्रहणका लागि अनुरोध गर्दछु। आजका पुस्तक समीक्षक हुनुहुन्छ। त्यसै गरी भेरी साहित्य समाजका महासचिव आदरणीय शशिराम कार्की सरलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यहाँ उपस्थित हार्दिक अनुरोध गर्दछु।
Sagar guest house.
कति टाढादेखि हाम्रो निमन्त्रणालाई स्वीकारेर कति छिटो हाम्रो निमन्त्रणालाई
के हो यस्तो आकस्मिक?
आज हामी कार्यक्रम सबै आकस्मिक गर्दैछौँ।
मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यस हलमा उपस्थित सम्पूर्ण अतिथिज्यूहरूलाई म पूर्णिमा साहित्य प्रतिष्ठानको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आजको यस कृति साइनो कविता विधाको नयाँ विधाको रूपमा अगाडि आएको छ र यो अवसर पहिलो अवसर प्राप्त गर्नुभएको छ विष्णु पादुकाजीले। नेपालकै नयाँ विधा साइनोको पहिलो कृति प्रकाशित गरेर नेपालमै पहिलो हुन सफल हुनुभएको छ। त्यसैले विष्णु पादुका सरलाई एकदम हार्दिक बधाई भन्न चाहन्छु। यो अवसर पनि हो र यो अवसरको राम्रो सदुपयोग पनि गर्नुभएको छ र यो लेखन विधालाई निरन्तरता पनि दिनुभएको छ। आजको यस कार्यक्रम होली मिलन कार्यक्रम पनि हो। त्यसैले हलमा उपस्थित हुनुभएका सम्पूर्ण अग्रज अनुज सबै साहित्यकारज्यूहरूलाई म फागु अथवा होली पर्वको हार्दिक शुभकामना भन्न चाहन्छु र छोटो समयको सूचनामा पनि उपस्थित हुनुहुने सम्पूर्णलाई स्वागत गर्दै म अहिलेलाई बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
का लागि म आजका समीक्षक खोपीराम ओली सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। पुस्तक विमोचन कार्यक्रमका कार्यक्रम सञ्चालक आदरणीय पुष्कर सर, कार्यक्रमका अध्यक्षज्यू, ड्यासमा आसीन अतिथिगण, उपस्थित सम्पूर्ण साहित्यिक मनहरूमा र हार्दिक नमन टक्राउन चाहन्छु। यो कार्यक्रम गर्ने भनेर पहिले भएको, यद्यपि विभिन्न अहिलेको यो समसामयिक हल्लाले गर्दा सर्दै सर्दै आएर आज यसले मौका पाएको छ। यसमा मलाई सर्वप्रथम समीक्षा गर्ने अवसर दिनुभएकोमा पूर्णिमा साहित्य प्रतिष्ठान एवं अध्यक्षज्यूलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। यो कस्तो कठिन कार्य, यो साइनो भन्ने तपाईँ हामीले सबैले भर्खर भर्खर सुनेकोलाई के मन नपर्ने भने व्यक्तिगत कुरा गर्दाखेरि सर्जकले कहिले पनि मेरो बारेमा राम्रो भनिदिए हुँदो भन्ने सर्जकहरूको मैले गर्न नपाए हुन्थ्यो समीक्षा भन्ने आशा राख्ने व्यक्ति। यसर्थ यसमा मैले भएका सबै कुराहरू राम्रा मान्छे मात्रै हुन्छन् भन्ने कुरा छैन, कुनै कमजोरी नै हुन्छ। एक त यो पोस्ट मोडर्निजमको समयमा पाठकले हेर्ने दृष्टिकोण फरक फरक हुन्छ। म एउटा पाठकको हैसियतले यसलाई हेर्दाखेरि पाएका कुराहरू मैले भोत्लने प्रयास गरेको छु। कास्कीमा जन्मेका आदरणीय बुवा जुन स्वर्गीय हुनुहुन्छ बलभद्र अधिकारी र माता टापी देवी अधिकारीको कोखबाट जन्मनुभएका विष्णु पादुका साहित्यमा अनवरत रूपमा आफ्ना लेखनी चलाइरहनुभएका एक साहित्यिक व्यक्तित्व हुनुहुन्छ। यस साइनोमा मलाई पहिल्यै गाँसमा अलिकति अर्को अर्कै लाग्यो के भन्नुहुन्छ भने यो साइनो कविता सङ्ग्रह भन्ने यसको नामाकरण दिएको छ। यो साइनो आफैमै कविताको उपविधा हो भन्ने पनि चर्चा चलेको हुनाले साइनो संग्रह मात्रै भइदिया भए हुन्थ्यो कि।
साइनो कविता संग्रह सीताहरू यतै छन् भन्ने वाक्य र सीता केटीहरू यतै छन् भन्ने कुरा जस्तै भयो कि जस्तो लाग्यो मलाई। तर्फबाट आदरणीय हाम्रा उपाध्यक्ष हुनुहुन्छ प्रदीप भट्टराईले लेख्नु भएको छ। यसमा अलिकति वर्णविन्यासगत त्रुटिहरू मैले देखेको छु, किनकि यो हाम्रो यो गहना पनि हो। म त आफैमा भाषाको विद्यार्थी पनि भएको हुनाले यस्ता कुरामा वर्णविन्यासगत त्रुटिहरू अलिकति हेर्नुपर्छ भन्ने मलाई लागेको कुरा। सबै कुराहरू यसमा समेटिएका छन्। मैले समीक्षा गरेँ भन्दा पनि अझ यसमा धेरै कुराहरू छन्। यद्यपि यसमा पनि अलिकति वर्णविन्यासगत त्रुटिहरू देखा परेको छ र मलाई के लाग्छ, सिफाइ गर्दै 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 लगेर हो भन्ने या होइन भन्ने प्रमाणित गर्नु समीक्षा या एउटा अनुसन्धानात्मक समीक्षात्मक लेखनको धर्म हुन्छ। यसमा आदरणीय सरले यो ठ्याक्कै एकदमै छ। यसमा भाषा साहित्यमा आफ्नो आफ्नो पन जरुरी छ। हावापानी र माटो सुहाउँदो संस्कार र संस्कृति अनुसारको आत्मा र आत्मीयता अगाल्न सक्ने भाषा तथा साहित्य नै जीवन्त रहन सक्छ। यही नै हो मूल वाक्य, तर यसलाई माथि शीर्षकमा राखिदिएर तल जस्टिफाई गरे भए अझ राम्रो हुन्थ्यो कि भन्ने मलाई लागेको। र अर्को कुरा यसमा यो सामान्य वर्णविन्यासगत दृष्टिले हेरे र यसमा एउटा के हुन्छ भने यो साइनो कविताको उपविधा, यसको सबभन्दा पहिले मैले जानेसम्म यसको विधागत मैले हाम्रो यो सबभन्दा पहिले यो नेपालमै पहिलोचोटि लेख्ने जमर्को गर्ने मान्छे जुन छाया दत्त सर हुनुहुन्छ, उहाँसँग पनि लामो टेलिफोन वार्ता गरेँ र उहाँले सामान्य यो हाइकु लेख्दा लेख्दै 7 8 9 5 6 7 को 5 7 5 को जुन हुन्छ हाइकु, त्यो लेख्दा लेख्दै मैले 7 8 9 को लेखेँ। लेख्ने क्रममा टेबल गफ भयो। टेबल गफ हुने बेला अब लैजा यसरी लेखौँ न त भन्ने हुँदा हुँदै यसको सुरुवात भएको हो। यद्यपि यसका सिद्धान्तहरू अहिले नवप्रतिभा भन्ने एउटा साहित्यिक पत्रिकामा आइसकेको छ भन्ने कुरा पनि गर्नुभयो उहाँले। र यसको नितान्त मौलिक यो साइनो भन्ने जुन उपविधा छ, यो नितान्त मौलिक उपविधा, कविता अन्तर्गत पर्ने उपविधा। यद्यपि यसमा पनि के हुनुपर्ने भनेपछि आदरणीय यो लेखक सर्जकले पनि यसमै फेरि के भन्ने भन्ने पनि छ है। हेर्नुहोस्, साइनोकार भन्ने कि साइनर भन्ने कि के भन्ने बारेमा पनि अलिकति चर्चा चलेको अवस्था छ। साइनर भन्दाखेरि अङ्ग्रेजी भाषाले नेपाली भाषालाई थिलथिलायो भन्ने अर्थ लाग्छ, त्यस कारण साइनोकार भन्नुपर्छ भन्ने पनि चर्चा चलेको छ। अब आदरणीय साइनोकारले पनि यसलाई लेख्नुभएको छ। यही यसको जुन 7 8 9 त्रिपदीय जुन छ, यसमा 24वटा अक्षर हुनुपर्ने र पहिलो 7वटा, दोस्रो 8वटा र तेस्रो 9वटा भन्ने यसको सिद्धान्त रहेको छ। र यसमा पहिलो पनि स्वतन्त्र हुनु पर्यो, दोस्रो पनि स्वतन्त्र हुनु पर्यो र समुच्चयमा पनि त्यसको अर्थ लाग्ने हुनु पर्यो। बडो अचम्मको छ क्या यो, अलि अप्ठ्यारो पनि छ। हेर्नुहोस्, पहिलो स्वतन्त्र हुनु पर्यो, त्यसको आफ्नै अर्थ लाग्न पर्यो, दोस्रो पनि स्वतन्त्र हुनु पर्यो, त्यसको आफ्नै अर्थ लाग्न पर्यो, फेरि समग्रमा पनि तेस्रोले समुच्चयमा अर्थ दिन पर्यो। यो अलि गहन विषय छ। सामान्य लेख्दैमा यो तपाईँको अक्षर सङ्ख्याहरू मिलाउँदैमा साइनो हुन्छ भन्ने कुरा छैन, गाह्रो कुरा छ। र अर्को यसमा के भनिया पनि छ भन्नुहुन्छ भने अलिकति यसको लय, यद्यपि यो गद्य लयको कुरा आयो, लोक त्यो लयभन्दा मुक्त हुन्छ भन्ने कुरा पनि आयो, तर यसमा लय कस्तो हुनुपर्ने भन्ने कुरा विधा मतलब सिद्धान्तगत रूपमा आछ भने पहिलो जुन हरफ छ त्यसलाई अन्तमा थोरै विश्राम गर्ने, दोस्रोमा पनि थोरै विश्राम गर्ने, फेरि पहिलो र दोस्रो भनेर तेस्रोमा आएर विश्राम गर्ने। उदाहरणको निम्ति प्रश्नको घेराबन्दी तुना तानातान चोली, प्रश्नको घेराबन्दी तुना तानातान चोली, दर्शक जनता विकास, यसरी भन्नुपर्छ भन्ने कुरा यसको आशा लयगत हिसाबले। र यसमा के हुनुपर्ने पनि छ भन्नुहुन्छ भने मैले पहिल्यै उद्घोष गरेँ, साइनोको विशेषता भनेकै पहिलो हरफ स्वतन्त्र हुनु पर्यो, दोस्रो पनि स्वतन्त्र हुनु पर्यो, तेस्रो पनि स्वतन्त्र तर समुच्चयमा अर्थ दिने भन्दै गर्दा के हुनु पर्यो भने हामीले पहिलो र दोस्रो हरफको अन्त अनुप्रासमा यदि समापिका क्रियापद र असमापिका क्रियापद राखिएको छ भने त्यसले स्वतन्त्र अर्थ दिँदैन। यसरी क्रियापद पनि अन्तमा हुनु भएन भन्ने कुरा यसको छ। र यसको सामान्य विधि 200 96वटा साइनोहरू छन् र यसमा विशेष गरेर तपाईँको थुप्रै कुराहरू छ। समसामयिक राजनीतिक अवस्था, आर्थिक अवस्था, यो अहिलेको यो आधुनिकताले हामीलाई जटिलता बनाएको अवस्था, आदरणीय ढकाल सरले लेख्नु भएको छ, मानन्द सरले, यसमा थुप्रै कुराहरू छन्। यसमा यो मान्छे आधुनिकता हुँदै गर्दा मान्छेमा जुन मानवता हराएको छ त्यो मानवताको खोजी गर्ने प्रयास पनि गरिएको छ। यसमा यस्ता कुराहरूलाई विशेष गरेर जोड दिएको छ। यद्यपि यसमा भएका विन्यासगत त्रुटिहरू पनि देखा परेको छ। जस्तै महादेव भनिएको छ, महादेव नभएर महादेव हुनुपर्ने यो 24औं साइनोमा। त्यस्तै तपाईँको जसरी हिजो गयौ समाजमा समयको 4 20 दक्षिणा, यसमा 20 भन्ने जुन छ, र एउटा मलाई के लाग्यो भने तपाईँ हामी सबै भाषाको विद्यार्थी साहित्यसँग सम्बन्धित, एक त यो नेपाली भाषामा के आछ भने पुरानो प्रयोग गर्ने कि नयाँ प्रयोग गर्ने भन्ने एकदमै जटिल आछ। यद्यपि पुरानो नै प्रयोग गर्ने हुँदाहुँदै पनि यसमा के देखिया छ भने कुनै ठाउँमा नयाँ प्रयोग गरिएको छ, कुनै ठाउँमा पुरानो प्रयोग गरिएको छ। पुरानो गर्ने भए पुरानै गरिरहनु पर्यो सबैमा, नयाँ गर्ने भए सबैमा एकरूपता हुनु पर्यो। त्यसैले यसमा अलिकति त्यो यो भाषिक रूपमा कहीँ पुरानो कहीँ नयाँ गर्दाखेरि अलिकति बडो विन्यासगत त्रुटि देखा परेको छ। सायद यसकै उपज हो भन्ने लाग्छ मलाई यो 38औं साइनोमा देखा परेको यो। त्यसै गरी जान्छु काठमाडौँ एक दिन, रेल चढेर जान्छु काठमाडौँ एक दिन, आमालाई भरै लागेन। यसमा के भयो भने मैले पहिले नै यसको विधागत भनेको थिएँ, रेल चढेर जान्छु काठमाडौँ एक दिन भन्दाखेरि दुईटा स्वतन्त्र हुन सकेन क्या। दुईटा यो जुन स्वतन्त्र हुनुपर्ने यो हरफ जुन छ यो एक जोडी हो। त्यसैले यो जोडी हुनाले विधागत रूपमा यस्ता अरू पनि छन्, अरू दुई चारवटा साइनोमा पनि छन्, यसलाई पनि मैले अलिकति औँल्याउन चाहेँ। र यसै गरी अब समग्रमा यसका यो त कमजोरी पक्ष मेरो आँखाले देखेको कमजोरी पक्ष भए, यद्यपि यसमा भएका सबल पक्षहरू त तपाईँको यसको महिमागान गरेर थाक्नै नसकिने जस्तो छ। किनकि आफैमा तपाईँको विष्णु पादुका सर, मलाई त यति गौरव छ, हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानमा यति गौरव छ, यो सायद 25औं सङ्ग्रह होइन सर, 25औं संस्करण हो यो 26औं हो। यहाँ प्रदीप भट्टराई सरले 25औं लेख्नु भएको छ। 26औं सङ्ग्रहको रूपमा यो प्रकाशन गर्न पाउँदा आफैमा गौरवान्वित छौँ। यद्यपि यो जुन मौलिक विधा छ कविताभित्रको पनि यो नेपाल अधिराज्य नभएर विश्वमै सबभन्दा पहिले यो साइनो भन्ने जुन एउटा विधा छ, यो विधा प्रकाशन गर्न पाउनु हाम्रो गौरवको कुरा हुँदाहुँदै सबभन्दा पहिलो तपाईँको साइनो सङ्ग्रहको प्रकाशन गर्न सक्ने सर्जक हुनु आफैमा यो कतिको उचाइ छ, कतिको कद छ भन्ने कुरा हामी आफै औँल्याउन सक्छौँ। र यसमा यो साँच्चीकै नेपाली माटोमा हुर्केको नयाँ विधा, हामी सबै म्याक्सिमम् कुराहरू पाश्चात्य तपाईँको कपी गरेका हुन्छौँ हामीले। र मैले हाम्रो यो छाया दत्त सरसँग पनि मैले अघि नै कुरा गरेँ, यो के हुन्छ भने कुनै पनि विधालाई अन्तर्राष्ट्रियकरण गरिएन भने त्यो केवल माटोमा मात्रै सीमित हुन्छ, एउटा क्षेत्रमा मात्र सीमित हुन्छ। त्यसकारण यसलाई यसको अङ्ग्रेजीमा पनि आयो भने यसले अन्तर्राष्ट्रियकरण ल्याउँछ र हामी अझै उर्वर हुन सक्छौँ कि भन्ने कुरा पनि हो। त्यसकारण सबभन्दा पहिले म के आग्रह गर्न चाहन्छु भने तपाईँ हामी सबैले यो नेपालमै हुर्किएको साइनोलाई हामी लेख्ने प्रयास गरौँ र यसको विधा पनि सिद्धान्त पनि अझैसम्म यस्तो नै हुन्छ भनेर पिटान नभएको हुनाले सिद्धान्तमा पनि कस्तो हुनुपर्ने भन्ने कुरामा पनि लेखनी गऱ्यौँ भने अवश्य पनि यसको भविष्य सुन्दर छ। र यसमा एउटा भन्नुभएको छ 295औं साइनोमा रहर छ एउटा बाँचिन्जेल फुल बनु, रहर छ एउटा बाँचिन्जेल फुल बनु, मरेपछि सुवास चलोस्। साँच्चीकै हो, यो हामी बाँच्दासम्म, आफू बाँच्दासम्म, सर्जक बाँच्दासम्म फुल बनोस्, तर यो साँच्चीकै दीर्घ साधना गरेर सबै परेको त्यस्तो पनि हुन्छ नि। सबभन्दा धेरै मन परेको एउटा छोपिँदैन नग्नता, छोपिँदैन नग्नता सडकभरि देउता, छोपिँदैन नग्नता सडकभरि देउता, मान्छेको ताती मन्दिरमा। कस्तो समसामयिकता छ कि यसमा। हामी यो आधुनिक समाजमा भगवानको नाम पुकार्दै पुकार्दै मन्दिरमा धाएका छौँ। हामी भौतिक बन्न नजानेका आध्यात्मवादी, आध्यात्मवादी बन्न नजानेका भौतिकहरू हामी क्या। हामी भगवान हुन्न भनेर पनि भन्न सक्दैनौँ, लुकेर यसो नमस्ते मन्दिर देखेपछि नमस्ते गरिहाल्छौँ। भगवान हुन्छ भन्ने हामीलाई लाज लाग्छ फेरि। त्यसैले प्रत्येक गल्ली गल्लीमा त्यस्ता भगवानहरू छन्, गरिब भोकाएका नाङ्गै हिँडेका भगवानहरू छन्। ती भगवानहरूलाई हामी उपेक्षा गरेर नग्न भएर मन्दिरमा गएर हामी चढाइरहेका छौँ। र यसमा हामी साँच्चीकै यो मलाई साह्रै मन परेको र अहिलेको जल्दो बल्दो समयमा देखा परेको पनि देखेको हुनाले यसलाई मैले टपक्क टिप्ने प्रयास गरेँ। र अर्को छ यहाँ यो मोबाइल प्रयोगलाई पनि सरले बडा राम्रो तरिकाले भन्नुभएको छ। हुन पनि अचम्म छ, हेर्नुहोस् यो विद्यानाथ कोइराला सरले हामीले पढाउने बेला अहिलेको युग के हो भनेर भन्नुहुन्थ्यो। हामी कहिले के भनौँ, यो पोस्टमोर्टम भन्यौँ, मोडर्नाइजिम भन्यौँ, के कहिले के भन्यो कहिले के भन्यौँ, पुरा भएको छैन। हो त्यस्तै यहाँ पनि त्यस्तै व्यक्त गर्नुभएको छ। यो भौतिक युगमा मान्छेहरू साह्रै तपाईँको कृत्रिम बनेको छ भन्ने कुराहरू पनि यसमा उल्लेख गरिएको छ। र यसमा अझै मर्मस्पर्शी मलाई लागेको सरलाई यसमा जम्मा 296, यसमा 300 पुर्याइदिए भए के हुन्थ्यो, 300 भन्ने त हुन्थ्यो कि। यहाँ फेरि छ तपाईँको तिनवटा पछाडि छ। यो साँच्चीकै यस्तो छ, साइनो अन्त्य नहोस् महाआनन्द मिलोस्, महाआनन्द मिलोस्, साइनो अन्त नहोस् महानन्द मिलोस्, शिशिरमा पुष्कर फलोस्, शिशिरमा पुष्करनाथ रिजाल फलोस्, निर्मल छ सागर, सागर निर्मल छ, अँध्यारो चिर्ने प्रदीप, प्रदीप भट्टराई, स्मृतिमा आँचल सजाऊ, सम्झेर नभुलिने हिरा, हाम्रो हुनुहुन्छ नि हिरामणि, हिरामणि, हिरा पोख्ने पूर्णिमा, समग्रमा पूर्णिमाका हस्तहरू हुन्। यो हस्ताक्षरहरूले, पूर्णिमाका हस्ताक्षरहरूले जसरी पूर्णिमालाई यस्तो के हुँदो रहेछ भने यो महाकाव्यमा खण्डकाव्यमा मात्रै अगाडिको स्तुति हुन्छ भन्ने कुरा हुँदो रहेनछ क्या। महाकाव्यमा मात्रै लामो विधामा मात्रै अगाडि स्तुति गाएर पछाडि त्यसको सम्पूर्ण के छ भन्ने कुरा हुँदो रहेनछ। यो सामान्य तपाईँको जम्मा 24 अक्षरको हुने, यसमा पनि सिङ्गो तपाईँको स्तुति गर्न सकिँदो रहेछ। यो भनेको साँच्चीकै अत्यन्त यो सलाइको एउटा झिल्को रहेछ, सलाइको झिल्को जसले मनका सम्पूर्ण भावहरू पोख्न सकिन्छ, जसले एउटा आगो डढेलो लगाएर वन नै सखा पार्न सक्छ, त्यस्तै यसले पनि एउटा झिल्कोले सम्पूर्ण मान्छेका मनहरूलाई उथुल पुथुल यो मस्तिष्कलाई झङ्कार बनाउन सक्दो रहेछ। यसमा सफल दरिनु भएको छ आदरणीय विष्णु सर। यसमा उहाँलाई हार्दिक हार्दिक बधाई ज्ञापन गर्दै र मेरो नजरले देखेको धेर थोर यसमा थुप्रै कुराहरू थिए, यद्यपि यो समयको पाबन्दीले यसलाई समीक्षा लेखनीबाट व्यक्त गरौँला। अन्तमा यो पूर्णिमा साहित्यले यस्तो गर्विलो उपविधा अर्ग्यानिक नभन्ने कुरा भएको छ अरे सर, होइन? यो के भनौँ जल्दो बल्दो भर्खरको नव आँकुरा साइनोलाई प्रकाशन गर्न पाएको छ। यसमा पूर्णिमा साहित्य प्रतिष्ठानको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि सरलाई धेरै धेरै आभार व्यक्त गर्दै मलाई समीक्षा गर्न दिनुभयो। फेरि पुनः सम्पूर्णलाई धन्यवाद दिँदै सुनिदिनु भयो। केही कमजोरी भएको भए माफी चाहँदै बिदा हुन्छु। धन्यवाद।